मलाई यो काल किन लिन आउँदैन? लोग्नेले भन्यो, के कालले त भन्दा राम्री पाउँदैन? म एउटा गीत गाउँछु, तपाईँहरूले गायकको नाम भन्नुहोस् है त। सारङ्गी तरेटे पनि बोल्छ मिठो ध्वनि। अथवा अर्को गीत गाउँछु, त्यसको गायकको नाम पनि भन्न सक्नुहुन्छ। यो देशमा म एउटा मानिस खोजिरहेछु भन्न सक्नुहुन्छ? अब ढिला नगरिकन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु देशभक्ति र मानवताका गायक, प्यारो गायक शिशिर योगीलाई।
काम सारा एक काम रोजिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु, भेट कहीँ बताए हे राष्ट्रका बटोही, रक्षार्थ जन्मिएका छन् कि सपुत कोही, यो प्रश्न ख्याल राखे सबलाई सोधिरहेछु, यो देशमा म एउटा मानिस खोजिरहेछु। आमै दिन बाँचे कसको प्यार पिउने, कुन काखमा रमाउने, कसका निमित्त जिउने, मूर्छित मातृभूमि को प्राणको हरणमा, यो विषको घडा जो पिउने छ वीर रणमा, त्यस्ता परम प्रतापी, त्यस्ता जे नायक अवतार भएर मानव भूभार हर्न लायक, म त्यही महान मानव को मार्ग खोपिरहेछु, यो देशमा एउटा मानिस खोजिरहेछु, यो देशमा एउटा मानिस खोजिरहेछु।
धन्यवाद। यस गीतका रचनाकार कवि डाक्टर विश्वनाथ प्रेम हुनुहुन्छ। यो गीतले अझै पनि प्रश्नवाचक चिन्हको रूपमै हामी हरेक नेपाली हामी आफू नै उठ्नुपर्छ, आफू नै जाग्नुपर्छ, त्यो मान्छे हामीभित्रै छ। वास्तवमा यो गीतले त्यो भन्न खोजेको हो। र अर्को गीत सुनाउँछु, यसमा आज ट्र्याकले अलिकति समस्या बनायो, केही छैन, हाम्रो तालीले साथ दिनेछ। र बिचमा मलाई मेरा परम मित्र द्वय टङ्क सर र धीरेन्द्र प्रेमर्षि दाजुले मलाई बिचबिचमा र तपाईँहरूको सपोर्ट चाहिन्छ। झम तारा झमझम भन्ने ठाउँमा चाहिँ आज ओरिजिनल गीत गाउँछु, झम तारा झमझम, झम तारा झमझम। त्यो गीतमा तपाईँहरू सबैले ताली सँगसँगै झम तारा झमझम भन्नु होला त्यो ठाउँमा।
ओ मनको प्यास मेट्न तिमीलाई भेट्न मै आउला छिटो झमतारा झमझम झमतारा झमझम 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 झमतारा झमझम झमझम। सबैले झमतारा झमझम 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 झमतारा झमझम झमझम झमझम। उर्लेको फेरि फुलमाया मेरी मूल बाटो हेरी झमतारा झमझम। ओ उर्लेको फेरि फुलमाया मेरी मूल बाटो हेरी झमतारा झमझम। भन्ने हुन् मनले परदेशी जनले बिर्स्यो कि फेरि झमतारा झमझम। काटेको स्याउली रोएको न्याउली फुलेको प्याउली झमतारा झमझम। ओ बजाउँदै पात हल्लाउँदै हात बोलाउँदै औली झमतारा झमझम। ओ बजाउँदै पात हल्लाउँदै हात बोलाउँदै औली झमतारा झमझम। झमतारा झमझम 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 झमतारा झमझम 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 झमतारा झमझम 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 झमतारा झमझम झमझम झमझम। काँसाको घडी काँसको थाली बाँसको डाली झमतारा झमझम। ओ काँसाको घडी काँसको थाली बाँसको डाली झमतारा झमझम। जनपर भर्म हो धारो धर्म म छैन जाली झमतारा झमझम। रोल्पा र रुकुम भाषाको हुकुम आशाको खेती झमतारा झमझम। ओ धरती र चिनी
न फेसबुक चलाउनु छ, न मोबाइल चलाउनु छ, न उहाँसँग ल्यान्डलाइन नम्बर छ, कुनै ट्विटर स्विटर सामाजिक सञ्जाल चलाउनु कसरी भेट्ने, बहुत अप्ठ्यारो। तर उहाँप्रतिको श्रद्धा हाम्रो सम्पूर्ण शिष्टपाल नेपालले र सारा श्रोताले गरेको हुनाले हामीले उहाँलाई भेटेर कुनै दिन सम्मान गर्ने योजना छ। र उहाँ भर्खरकी बहिनी सञ्जीवनी विश्वकर्माले लेख्नुभएको यो गीत बीबी अनुरागीजीको शब्द सङ्गीतमा यो अत्यन्त लोकप्रिय गीत आज बिना ट्र्याक सुनाए, अर्ग्यानिक सुनाए, यसलाई मन पराइदिनु भयो। धेरै धेरै धन्यवाद। नमस्कार।
हाम्रो मन जित्नु भएको छ। हामी कामना गर्छौँ यो देशमा सुशासनको अभियानमा कुनै निकायले जाँचबुझ गरेछ, मूल्याङ्कन गरेछ भने जाजरकोटले सुशासनको उच्च अङ्क पाओस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। प्रमुख अतिथि बनेर आज हामीलाई जिल्ला समन्वयका प्रमुख दलबहादुर सिंहज्यूले गुण लगाउनु भएको छ। विशेष अतिथिको रूपमा प्रमुख जिल्ला अधिकारीज्यू, उहाँलाई हामीले प्रतीक्षा अझै गरिरहेका छौँ, सायद बाहिर चियापानमा भेट होला। अतिथिहरूको रूपमा म एकचोटि उठ्न अनुरोध गर्छु आदरणीय बसन्त कुमार शर्मा डिएसपी हुनुहुन्छ, प्रहरी प्रमुख, उहाँलाई सम्मान गरौँ। त्यसै गरी नेपाली सेनाको तर्फबाट कर्णेल भीष्म केसी यहाँ उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामी सम्मान गरौँ। त्यसै गरी सशस्त्र प्रहरी बलका यहाँका प्रमुख डिएसपी लालबहादुर चन्द, जो हाम्रो घरबेटी बन्नुभयो, हाम्रो मन जित्नुभयो, उहाँलाई पनि विशेष सम्मान गरौँ। एनआइडी अर्थात् प्रमुख अनुसन्धान अधिकृत सन्तोष बस्नेतज्यूलाई पनि म उठिन अनुरोध गर्छु। हिजो हामीलाई कम्तीमा 10 पटक उहाँले फोन गर्नुभयो, कहाँ आइपुग्नु भयो, कहाँ आइपुग्नु भएन भनेर। हिजो हामीले पहिलो कार्यक्रम मुसिकोटमा गऱ्यौँ, आज त्यहाँ सबैभन्दा राम्रो कार्यक्रम भयो जस्तो लागेको थियो, तर त्यसलाई जाजरकोटले जितेको छ। आफ्नै जितमा आफै तपाईँले बजाउनुहोस्। त्यसै गरी यहाँ धेरै विद्यार्थी भाइ बहिनीहरूलाई लिएर केही सिकाउनका लागि त्रिभुवन उच्च माविका प्रधान अध्यापक भक्तबहादुर मल्ल आउनुभएको छ, भट्ट सर आउनुभएको छ, उहाँलाई सम्मान गर्न हामी चाहन्छौँ। अब यहाँहरू सम्पूर्णका लागि शीर्ष नेपाली नेपालको तर्फबाट हामी एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। म शीर्ष नेपाली नेपालको अध्यक्ष र टिआई नेपालको अध्यक्षलाई, कम्तीमा आजको सभापतिज्यूलाई र प्रमुख अतिथिज्यूलाई अनि फोकल पर्सनको रूपमा हामीलाई असाध्यै धेरै सहयोग गर्नुहुने दीपक ओली सरलाई यो खादा उडाएर सम्मान गरिदिनु हुन अनुरोध गर्छु।